सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले आइतबारका दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्भी.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर अशोक दास सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, कसरी व्यतीत हुँदैछ अहिलेको समय यो महामारीको बेलामा?
महामारी त के भन्ने, महामारी अब खुले जस्तो यहाँ देखिरहेछ, यहाँ चाहिँ खुले जस्तो देखिरहेछ। अन्त यहाँ वास्तवमा जति जाँच हुनुपर्ने त्यति जाँच भइरहेको छैन, त्यही भएर रिपोर्ट अलिक कम आएकोले मान्छे चाहिँ ठिक भइसक्यो भनेर गभर्मेन्टले पनि त्यस्तै धारणा व्यक्त गरिदिएर यहाँ चाहिँ सब ठिकठाक भइसक्यो भनेर पहिलेभन्दा पनि अब धेरै भिडभाड र सायद यहाँ चाहिँ सबभन्दा नराम्रो के भने अहिलेको समय जब कि अमेरिकाको राष्ट्रपति र उहाँको श्रीमती समेत यो कोरोना रोगबाट पीडित भइसकेका छन् भनेपछि हामीले बुझ्नुपर्छ कति गम्भीर हुनसक्छ। नेपाल मात्रै हो, पशुपतिनाथले बचाए जस्तै भइरहेछ।
डाक्टर साहब,
जो पनि पढ्न सक्छ होइन, जो पनि पढ्न सक्छ।
तपाईँ एउटा बाल रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ डाक्टर साहब, होइन? अनि अब बाल रोग विशेषज्ञ हुँदाखेरि होइन, अब यो कोभिड सङ्क्रमण बालबालिकाहरूप्रति कतिको संवेदनशील छन् डाक्टर साहब?
हजुर हजुर। यो सङ्क्रमणले त कसैलाई छोड्दैन होइन, तर के छ भने चाहिँ एक्सपोज हुने चाहिँ धेरै जसो चाहिँ ठुलो मान्छेहरू नै भइरहेछन्। किनभने घरबाट बाहिर जाने अहिले हेर्नु हो भने एउटा पनि बच्चा बजारमा चाहिँ तपाईँले भेट्नु हुँदैन होला, एकदम कम। र उनीहरू के छ भने इन्स्ट्रक्सनमा हुन्छ, गार्जियनको इन्स्ट्रक्सनमा। आजभोलि त बच्चाहरू मलाई गजब गजबको लागेको छ, त्यसलाई मास्क निकालिदियो भने तिनीहरू रुन थाल्छ। क्लिनिकमा कोही आउँछ, मास्क निकालिदियो भने रुन लाग्छ, मास्क लगाइदियो भनेपछि चुप लाग्छ। भनेपछि बानी हो। जसरी हामीले बानी, राम्रो बानी लगायौँ, हात साफ गर्ने। मेरो एउटा नाति छ सानो, त्यो 2.5 वर्षको नाति छ, उसलाई चाहिँ बाहिर निस्किने भन्यो त्योभन्दा अगाडि नै मास्क चाहिँ मलाई चाहियो भन्छ। घरबाट कोही बाहिरबाट आयो भने तुरन्तै सेनिटाइजर लिएर हातमा हात थाप्नु भन्छ, सेनिटाइजर लगाएर मात्रै भित्र घुसाउनु, वास गर्नु, हात गर्नु। अलिकति कसैले छोइदियो भने तुरन्तै चाहिँ वास गर्न जान्छ। भनेपछि जसरी हामीले सिकायो त्यो त एउटा निरीह बच्चा हो, त्यसलाई जुन बानी लगाउँछ, राम्रो बानी लगायो भने राम्रो बानी लाग्छ। त्यसैले बच्चाहरूलाई हामीले घरमा बस्न सिकाउँछौँ, उनीहरूले बुझिसक्यो कि जानु हुँदैन भनेर बच्चाहरू त्यति बिरामी भएका छैनन्। त्यो राम्रो कुरा हो। सानो बच्चाहरू त करिब करिब धेरै कम बिरामी छन्, नभएको त होइन। अब आमा नै बिरामी भयो, आमासँग एक्सपोज भएर या बच्चा हामी बाहिर जान्छ, हामीले ल्याएर बच्चालाई सारिदिन्छौँ, नत्र भए बाहिर नजाने हुनाले इन्फेक्सनको चान्स चाहिँ बच्चाहरूमा कम हुन्छ। त्यो राम्रो कुरा हो।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डाक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर अशोक दास सरसँग कुराकानी गरिरहेका छौँ। यदि तपाईँहरूको बाल रोग सम्बन्धी कुनै पनि समस्या छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आजभोलि कस्ता खाले चाहिँ डाक्टर साहबको ओपिडीमा यो मौसममा कस्ता केसहरू आइरहेका छन्, थोरै हामी यो बारे पनि जान्न चाहन्छौँ डाक्टर साहब।
अहिलेको गर्मीको बेला हो। गर्मीको बेलामा जेनरली डायरियावाला पेसेन्टहरू चाहिँ आउन थालेछन् अहिले। अब धेरै दिनदेखि कस्तो राम्रो थियो के भन्छ भने घरमै बच्चाहरूले बसेकोले घर त्यति बिरामी चाहिँ कोही पनि भइरहेको थिएन, बच्चाहरू पनि हुँदैन थियो कि बच्चालाई आमा बुवा पनि घरमै बस्ने, स्कुल बन्द छ, अनि बाहिर नगएपछि इन्फेक्सन बाहिरबाट भित्र नआउने भएकोले र सरसफाइमा आमा बुवा बालबच्चा पुरै परिवार मिलेर बच्चाहरूको केयर बढी गरेकोले त्यति बिरामी भइराखेको थिएन, अझै पनि त्यति बढेको चाहिँ छैन। तर पनि अहिले आउने भनेको निमोनियावाला पनि आउँछ। निमोनिया भन्ने सधैँ हुने हो, कुनै सिजनमै यो हुने होइन। तर डायरिया भन्ने केस चाहिँ अलि बढी आउँछ। डायरिया नै त्यो फोहोर कुराहरू बाहिर त्यो पानी मिश्रित हुन्छ, बर्सातले गर्दाखेरि सरसफाइ नपुग्ने वर्गमा चाहिँ डायरिया चाहिँ हुन्छ। कुपोषित बच्चाहरू जुन छन् हामी कहाँ, त्यसले गर्दा पनि डायरिया बढी भएको जस्तो लाग्छ। डायरिया र निमोनिया नै हो हाम्रो यो सधैँभरि 12 महिनामै भइराख्ने बिमारीमध्ये, होइन? अहिले पनि त्यस्तै।
डाक्टर साहब, यो जुन निमोनिया नाम यहाँले भन्नुभयो, यो नाम उच्चारण गर्दा धेरै अभिभावकहरू डराउनुहुन्छ, ओहो निमोनिया भनेर, होइन? अब यो थोरै हामी यसको चर्चा परिचर्चा गरौँ आजको यो सन्दर्भमा। यो साधारण भाषामा निमोनिया भनेको के हो डाक्टर साहब?
निमोनिया भनेको निमोनियालाई यो ल्याटिन वर्ड हो, त्यसलाई चाहिँ डाइरेक्ट उल्था गर्दाखेरि निमोनिया भनेको लङ टिस्यु हो, मतलब फोक्सोको जुन भित्रको भाग छ त्यसमा सुजन आउनु भनेको निमोनिया भन्छ या निमोनाइटिस भन्छ। निमोनिया भनेको लङ्स, फोक्सोको सुजन, त्यसमा इन्फेक्सन आयो भने त्यसलाई निमोनिया भन्ने गर्छ, होइन? अब बच्चाहरूमा पनि हुनसक्छ, यो कसै ग्रुपलाई मात्रै हुने, बच्चालाई मात्रै हुने, बुढोलाई मात्रै हुने होइन। आजभोलि जुन कोभिड भन्छ, कोभिडमा पनि मर्ने कारण एउटा ठुलो कारण चाहिँ निमोनिया नै हो। यो कोभिडको यो भाइरसले पनि सबभन्दा बढी असर गर्ने नै लङ्सलाई हो। त्यसमा निमोनिया गराउँछ। निमोनिया गराएपछि त्यो भागले त्यति राम्रोसँग काम गर्दैन। त्यही भएर हो तपाईँले सुन्नुभयो होला कि सबैले चाहिँ त्यो यो चाहिँ अक्सिमिटर घर घरमै राख्न थालेछन् मान्छेले। धेरैले बुझिसक्यो अक्सिमिटर के हो भनेर। अक्सिजन, जिउमा कति अक्सिजन छ भने दुइटै फोक्सोले राम्रोसँग गऱ्यो भने हाम्रो काम गरिरहेछ, त्यहाँ कुनै इन्फेक्सन छैन भने हाम्रो अक्सिजन लेभल करिब करिब 100% हुन्छ। त्यो फोक्सोले राम्रोसँग काम गरिरहेछ, मुटुले गरिरहेछ भने। त्यसैमा इन्फेक्सन हुने बित्तिकै अब आधा भागले काम गर्यो भने 50%, 60%, 70%मा आउँछ। अर्कोले अलि जोर जोरले काम गरेर उसको काम पनि लोड लिन्छ, तर त्यही हो 100बाट 70-80% आउँछ। अनि हामीलाई अक्सिजन नदियो भने श्वासमा हुन्छ। त्यही भएर कोभिडबाट जुन निमोनिया हुन्छ त्यसमा पनि त्यस्तो हुन जान्छ। अनि मान्छेहरू मर्ने कारण चाहिँ निमोनिया नै हो। त्यो के भन्छ भाइरस हो, भाइरसको कुनै त्यस्तो औषधि, रामबाण औषधि छैन। त्यसैले त्यसबाट नै अक्सिजन कम हुँदै गयो हुँदै गयो। अब अलिअलि निमोनिया छ, एउटा फोक्सोसम्म पनि निमोनिया मात्रै भयो, अर्को फोक्सो ठिक छ भने पनि धान्छ मान्छेले, बिस्तारै त्यो इन्फेक्सन कम हुँदै जान्छ अटोमेटिकली। तर अब दुइटै फोक्सोतिर बढ्दै गयो भने चाहिँ जहाँ जाने धेरै खतरा हुन्छ।
डाक्टर साहब, जस्तै अब यो आजभोलि त कोभिड एउटा कारण छ निमोनियाको, होइन? यो बाहेक हिजोको दिनहरूमा निमोनिया हुनुको कारण चाहिँ के के हुन् डाक्टर साहब?
निमोनिया भनेको ठुलो मान्छेमा हुनु र सानो मान्छेमा हुनु बिल्कुल फरक छ। त्यसमा पनि कस्तो भने जति सानो बच्चा भयो त्यसमा हुने कारण एक किसिमको हुन्छ, अलिक ठुलो भएपछि अर्को किसिमको इन्फेक्सनहरू हुन्छ। जस्तै बच्चाहरूमा जेनरली सासको जति पनि नलीहरू छ त्यो थुनिएर, होइन, जस्तै नाक जाम भएर, नाकमा तेल हाल्ने बानी भएर, मुखमा तेल हाल्ने बानी भएर, यो सासको नलीहरू हो। मुखबाट पनि सास लिन सकिन्छ, तर मेन चाहिँ नाक हो। नाक जाम हुने बित्तिकै सासलाई अप्ठ्यारो हुन्छ। मुखबाट सास लियो भने त्यो फिल्टर भएर जाँदैन हाम्रो जिउमा। नाकमा तताउने सिस्टम, जस्तो हामीले साइनस भन्छ होइन, पिनास नेपालीमा भन्छ पिनास, त्यो खाल्डोहरू जुन छ त्यसले चाहिँ कस्तो भने सास हामीले जति तपाईँले तानेर हेर्नु हो भने सास चिसो न चिसो हावा पनि नाकबाट सास लिनुभयो भने भित्रसम्म पुग्दाखेरि त्यो चिसोपना त्यति फिल हुँदैन। तर त्यो मुखले तपाईँ सास लिएर हेर्नुहोस्, भित्र गएपछि चिसै गएको जस्तो हुन्छ, तातो छ तातै भित्रसम्म पुगे जस्तो हुन्छ। अनि चाहिँ यहाँ फिल्टर त्यस्तो छैन। नाकमा कपालहरू हुन्छ, साइनसहरू हुन्छ, त्यो भित्तामा ठोकेर जाँदा जाँदै त्यो चिसोपना मर्छ र तातिएर जान्छ। त्यसैले त्यो सुरक्षित हावा हो। तर मुखबाट लिनु पर्दाखेरि गाह्रो हुन्छ। त्यो मुखबाट डाइरेक्ट भित्र गएपछि त्यसले चिसोको असर पनि बढी गर्ने र इन्फेक्सन पनि सट्ट घुस्छ, त्यसलाई फिल्टर हुँदैन। त्यसैले नाकबाट सास लियो, नाक जाम हुने बित्तिकै सासको प्रब्लम हुन्छ। त्यसैले कुनै पनि निमोनियाको सुरुवात हो भने नेजल ब्लकेजबाट हुन्छ, नाकको बन्द भएर टालिएर। त्यसैले नाकको ड्रप चाहिँ एउटा जति युज गरे पनि हुन्छ, त्यसले त्यस्तो साह्रै खराबी गर्दैन। नाक जाम भएर मुख खोलेर सास बच्चाले लिन थाल्यो भने नाकमा ड्रप हालिदिने, केही छैन भने बरु पानी हालिदिए पनि हुन्छ, त्यसैले पनि अलिकति खुल्छ। नाजल ड्रपले अलिक चाँडै खुल्छ। त्यो सफा गरेर त्यति हालिदिएपछि धेरै कुरो प्राइमरी स्तरमै ठिक भएर जान्छ। सास यदि हाम्रो लिन्छ भने शरीरले नै त्यो फोहोरहरूलाई फाल्ने काम गर्छ र अक्सिजन बढी बढी लिएर आफै मेन्टेन गर्छ। तर बढी गइसकेपछि गाह्रो हुन्छ। दुध चाहिँ सड्किनु अर्को कारण, नाक जामको कारण भयो दुध सड्किनु। दुध सड्केर के भयो भने खाना नलीमा जानुपर्ने दुध छिटो छिटो खाँदा या बोतलबाट दुध खुवाउँदाखेरि मुखमा बढी दुध गयो भने नाकबाट जुन हाम्रो पेटमा जानुपर्ने दुध छ त्यो चाहिँ एक थोपा पनि त्यो सासको नलीमा गइदियो भने, किनभने बाटो एउटै छ, एउटा त्यो इपिग्लोटिसले त्यसलाई चाहिँ छुट्याएको हुन्छ। खाने बेलामा चाहिँ खाना नलीलाई खोलिदिने, सासको नली बन्द गर्ने, र सास लिँदाखेरि खाने नलीलाई छोपिदिन्छ, जसले कि सास लिँदाखेरि फोक्सोमा जान्छ, तर त्यही पाइप सँगैको पाइपलाई छोपिदिँदाखेरि यता फोक्सोमा गयो र खाना खाने बेलामा चाहिँ त्यो खोलिदिएपछि खाना नलीमा जान्छ। तर त्यही हो, सड्किने भन्छ नि, ठुलो मान्छेमा सड्क्यो भने के हुन्छ, हामीले सड्क्यो भने ठोकठाक गरेर अलिक जोडले प्रेस लगाएर हामी निकालिदिन्छौँ, त्यो भित्र जान पाउँदैन। तर बच्चाहरूमा त त्यति डेभलप भएको हुँदैन, शक्ति छैन। अनि दुध चाहिँ जस्तै बोतलको दुधहरू खाँदाखेरि त्यो सड्क्यो भने तुरन्तै एकैछिनमा ठिकै ठिकै भएको बच्चा तुरन्तै निमोनिया हुन्छ, होइन। त्यसै गरी अलिक ठुलो बच्चामा कारणमा एउटा ठुलो कारण हो खाना। जस्तै खानामा पनि त्यो झुक्किएर खाने, जस्तै कि मट्टी तेल, पेट्रोल, कुनै केमिकलहरू तिनीहरू खाँदा पनि त्यसले गर्दा पनि निमोनिया गराउँछ। त्यो सासको नलीमा त्यो उडेर जाने कुरा हो, जस्तै मट्टी तेल भयो, यो पेट्रोल भयो, डिजल भयो, यिनीहरू उडेर पनि जान्छ। त्यसैले त्यो सासको नलीबाट पनि गयो भने पनि त्यसले पनि खराबी गर्छ र घोटेर त्यो कहिले छातीमा गयो भने त्यतिकै पनि खराबी, त्यो पनि एउटा केमिकल निमोनिया भन्छ, यो पनि निमोनिया हुन सक्छ। ठुलो मान्छेमा हुने निमोनिया भनेको इन्फेक्सन ब्याक्टेरियाले गर्दा पनि धेरै जस्तो हुन्छ, तर बच्चाहरूमा हुने चाहिँ भाइरसले गर्दा नै निमोनिया बढी भयो, पछिबाट ब्याक्टेरिया पनि थपिन्छ।
हजुर।
त्यसैले हामीले ट्रिटमेन्ट गर्दाखेरि ब्याक्टेरियाको गर्छौँ। भाइरसको निमोनिया जस्तै कि अहिले कोभिडको निमोनिया नै छ, शरीरको कति क्षमता छ, जस्तै अहिले भन्ने गरेको छ नि 60 वर्षभन्दा माथि इम्युनिटी पावर कम हुन्छ, कुनै हार्टको बिमारी, चिनीको बिमारी, ब्लड प्रेसरको बिमारीहरू छ भने दीर्घ रोगहरू, तिनीहरूको इम्युनिटी पावर कम भयो, एउटै निमोनिया अर्कोलाई केही पनि हुँदैन, आफै रिजल्भ भएर जान्छ। तर त्यो एजको मान्छेहरूलाई त्यो बिमारीहरू सङ्क्रमित बिमारीलाई त्यसैले जान लिने गर्छ। त्यसैले कारण चाहिँ हरेक उमेरमा फरक फरक हो, ट्रिटमेन्ट चाहिँ त्यही हो, अलिअलि एन्टिबायोटिकले गर्ने हो र आफसे आफ शरीरको क्षमताले गर्छ।
डाक्टर साहब, जस्तै तपाईँको आवाज डाक्टर साहब धेरैजना अभिभावकहरूले सुनिराख्नु भएको छ, अहिले धेरै अभिभावक तपाईँलाई सुनिराख्नु भएको छ।
हजुर
डाक्टर अशोक दास भनेको प्रायः सबले चिन्नुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञको रूपमा। डाक्टर साहब, यो निमोनियाको बारेमा केही यस्ता लक्षणहरू जसको हामी लक्षणको आधारमा हामी पहिचान घरमै हाम्रो अभिभावकहरूले घरमै पहिचान गर्न सक्नुहुन्छ कि यो निमोनियाको लक्षण हो, अब यसलाई तुरन्त अस्पताल लिएर जानुपर्छ, केही यस्ता प्रमुख लक्षणहरू छन् डाक्टर साहब?
छन्। मेनली हामीले निमोनिया भन्ने बित्तिकै 1 वर्षको तलको बच्चाहरूलाई फोकस गर्छौँ, ठुलोलाई त्यति डेन्जरस पनि हुँदैन। 6 महिनाभन्दा तल छ भने झन् अझै केयरफुल हुनुपर्छ। दुई तिनवटा कुराहरू डब्लुएचओले, WHO world health organisation होइन, विश्व स्वास्थ्य सङ्गठनले केही कुराहरू जुन कि बिना आला नलगाइकन, डाक्टरका नलगाइकन आमा बुवाले पनि हेरेर थाहा पाउन सक्छन् होइन। यस्तो चिन्हहरू छ। जस्तै कि सबभन्दा पहिले कस्तो नि, नाकको जुन दुईवटा प्वाल छ त्यसको भित्ताहरू चाहिँ फरक फरक खुल्ने बन्द हुने, खुल्ने बन्द हुने, बन्द हुने होइन कि अलिअलि चल्न थाल्छ क्या, नेजल फ्लेरिङ भन्छ। सास चाहिँ चल्दाखेरि यो नाक चाहिँ फुरुक फुट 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 फैलिने खुम्चिने फैलिने खुम्चिने हुन थाल्छ। ध्यानले हेऱ्यो भने यो सबभन्दा पहिलो निमोनियाको साइन हो होइन। त्यो अलिक राम्रोसँग नबुझ्न पनि सक्छ, हुन त राम्रोसँग ध्यानले गऱ्यो भने म देखाइदिन्छु कुनै बच्चाहरूलाई हामी कहाँ आउँदाखेरि अरे यो सुरु भएको हो, यही हेर्दाखेरि हामीलाई थाहा भइसक्यो, अरू अरू त होला कति होला होइन, त्यो त अरू एक्सरेले हेर्छौँ सबै कुरो, तर यसले चाहिँ थाहा भयो। त्यो एउटा हो। नाक अलि बढी चल्न थाल्यो नाकको भित्ताहरू भनेपछि यो पनि निमोनिया सुरु भयो, नाकको जाम छ, केही न केही गर्नु पऱ्यो भन्ने सतर्क हुने बेला हो, त्यो एउटा छ। अर्को अलि तल झर्दै जाँदाखेरि हामीले हेर्नु पऱ्यो भने छाती अलिकति खोलिदिनुपर्छ बच्चालाई, त्यो टाइट लुगा लगाउने होइन, हल्का लुगा लगाएर खोलेर हेर्नुपर्छ। दुईवटा कुरा जस्तै हेर्छौँ हामीले, सासको रेट, सास कति छिटो छिटो चलिरहेछ, त्यो पनि उमेर अनुसार हुन्छ। जस्तै 1 वर्षको छ भने 40 चोटिसम्म पनि ठिकै हो। जति कम उमेरको छ त्यस्तो बच्चामा जन्मको बेलामा बच्चाहरू छिटो छिटो सास लिन्छ। 60 छ भने पनि केही पनि होइन, 60 चोटि एक मिनटमा 60 चोटि सास लिइरहेछ, हार्ट रेट 100भन्दा कम छ भने चाहिँ केही पनि होइन। तर जति जति उमेर बढी हुँदै गयो त्यति त्यति रेस्पिरेसन रेट कम हुन्छ। जस्तै हाम्रो जन्मको बेलामा 60सम्म ठिक छ भन्छौँ भने हाम्रो अहिलेको यो सासको रेट चाहिँ के अरे हाम्रो कति हुन्छ सास लिँदाखेरि हाम्रो 16, 17, 18 चोटि हो हाम्रो, होइन।
वयस्क मान्छेको।
ठुलो मान्छेमा, ठुलो वयस्क मान्छेमा चाहिँ रेट कम हुन्छ, रेस्पिरेटरी रेट। त्यसैले हार्ट रेट वा कोखा हान्ने भनौँ न, कोखा हान्ने या हार्ट रेट हामीले त्यसरी हेर्छौँ। बच्चाहरूमा, सानो बच्चामा कोखा हान्ने, अझै तल गयो भने पहिले सास नाक चल्यो, त्यसपछि यो सासको रेट बढी भयो जस्तो हेर्छौँ हामीले। पतला लुगा लगाइदियो भने लुगै चल्यो जस्तो लाग्छ उसले, ज्वरो छैन, ज्वरो भएको बेला त सासको रेट त्यतिकै अलिक बढ्छ नर्मली पनि, तर ज्वरो छैन तर बच्चा चाहिँ भनेपछि अलिकति सास चाहिँ छिटो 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 नर्मलभन्दा छिटो चलेको। अझै बढ्यो भने चाहिँ कोखा, जस्तै कि यो दुईवटा फोक्सोको तलको भाग, पेट र छातीको बिचको भागमा चाहिँ करङ झाँसिन थाल्छ, त्यसलाई कोखा हान्ने भन्छौँ होइन, चेस्ट इन्ड्राइङ भन्छौँ हामीले। त्यसै गरी यसो यो जुन एउटा हाम्रो यो क्लाभिकल बोन हुन्छ, यो माथिको फोक्सो माथिको चेस्टको माथितिरको बोन, त्योभन्दा माथि पनि सब कोस्टल इन्ड्राइङ भन्छ, यो सुप्राकोस्टल या सबकोस्टल इन्ड्राइङहरू भन्छ। यो यहाँ पनि छातीहरू धाँसिन थाल्छ, किनभने जब निमोनिया बढी भइसक्यो अनि उसले के गर्छ भने मासुहरू धेरै जोडले चली चली चाहिँ अक्सिजन चाहिँ क्षतिपूर्ति गर्न खोज्छ, त्यो बेला चाहिँ यो तानिएर जान्छ। यिनीहरू चाहिँ दुई तिनवटा चाहिँ कुरा चाहिँ एकदमै सासको रेट बढ्यो, कोखा हान्यो, दुध खाएन बच्चाले होइन, अनि सिकिस्त हुँदै जान्छ, सुस्त भयो, खाने मान्दैन भनेपछि यो चाहिँ प्राइमरी साइन्सहरू हो कि जसले चाहिँ निमोनिया सुरु भएको हो, यसलाई अवश्य केयर दिनुपर्छ। त्यतिखेर सही टाइममा यदि हामीले डायग्नोसिस, मतलब यो कुराहरू कस्तो छ भने साधारण नपढे लेखेको मान्छेले पनि बुझ्न सक्ने कुरा हो। यसलाई अलिकति सबभन्दा पहिलो त के छ भने जब सानो बच्चा छ भने उसले दुध खान छोड्छ, केही अप्ठ्यारो हो भने दुध खान छोड्छ, जबरजस्ती खुवायो भने त्यसलाई केहीले खुवायो भने चम्चासँगले फालिदिन्छ, सुस्त हुन जान्छ बच्चा, भनेपछि केही न केही अप्ठ्यारो भयो। त्यसपछि नाकको चाल हेऱ्यो, सासको रेट र कोखा हान्ने, यो तिन चारपछि विचार गऱ्यो भने साधारण मान्छेले पनि अप्ठ्यारो छ भने ऊ थाहा पाउँछ। एउटा गल्ती के गर्छन् भनेपछि गाउँका मान्छेहरू आउँछन्, कोही यति कपडा बेरेर आउँछ, अरे बाबा बाबा अस्ति 3 दिनको बच्चा आएको हिजो मात्रै यति लुगा बेरेको थियो, उसको 104 ज्वरो थियो।
हजुर।
3 दिनको बच्चा 104 ज्वरो छ, सास लिन गाह्रो थियो, त्यो सासै रोकेला जस्तो, आधा घन्टा अबेला गरे भए त्यो भित्रै जान्छ, बाँच्यो बच्चा। तर त्यसो 104 ज्वरो छ, बच्चालाई सास लिन अब उसले धेरै कपडा बेरिदिएपछि त सास चलेको छ कि छैन, कोखा हानेको छ कि केही पनि देख्दैन, त्यो बाँधेर थोरै रोक्ने कुरा हो। सास अप्ठ्यारो भयो भने कोखा हान्नु भनेको उसले शरीरलाई बचाउनलाई कोखा हानेको, कोखा हानेर खराबी होइन, भित्र पो इन्फेक्सन निमोनियाले खराबी हो। निमोनिया ट्रिटमेन्ट गऱ्यो भने कोखा आफै ठिक हुन्छ होइन।
डाक्टर साहब, यो जुन निमोनिया छ यो त तपाईँहरूले दिने जुन एउटा उपचार छ त्यो त विशेष छ होइन? जो अभिभावकहरू जसको बच्चाले यो हुने गर्छ, के यसका घरेलु उपायहरू छन् जसबाट निमोनियाबाट बचाउन सकिन्छ?
घरेलु उपाय भनेको औषधि बाहेकको उपाय नै मैले सबभन्दा जरुरी हो, किनभने हुने बित्तिकै नाक चाहिँ खुला हुनु पऱ्यो। अब कसरी खोल्नुहुन्छ? नाकबाट सिन्काले जस्तै सलाई काठीको मतलब नभएको साइडबाट सबै फोहोर निकालिदिनुहोस्, त्यसमा एउटा पानी नै हालिदिनुहोस्, ड्रप छैन, राति 12 बजे अप्ठ्यारो भने किन पानी हालिदिनुहोस् न, नाकबाट गएर मुखमा जान्छ पानी, केही पनि हार्म गर्दैन। नाकबाट पनि पानी खाने पहिलेको योगीहरूले भन्थे, यसो खाँदाखेरि निमोनिया हुँदैन, गाह्रो हुँदैन, त्यो हेल्दी वातावरणमा कहिले कहिले नाकबाट पानी खानुपर्छ भन्थे। त्यसले नाकबाट हामीले दुई चार थोपा पानी हालिदिएर केही पनि फरक पर्दैन, त्यो गयो तल गएर चाहिँ मुखमै आउँछ, मुखमा हामीले निलिदिन्छौँ, त्यो केही पनि फरक बच्चा निल्छ, त्यसले केही पनि अप्ठ्यारो गर्दैन। केही छैन भने सफा पानी उमालेर चिस्याएको पानी चाहिँ टक्क एक दुई थोपा एक दुई थोपा हालिदिनु, त्यो खुल्ने बित्तिकै बच्चालाई पहिलो सजिलो हुन्छ। र अरू केही पनि छैन भने अहिलेको कोभिडको बेलामा त झन् यो नेबुलाइजर, यो जुन सबैले भाप लगाउने हुन्छ, मसिनलाई राम्रोसँग हामी स्टरलाइज गर्दैनौँ। हामीले त आफ्नो ठाउँमा गरौँला, तर गाउँघरमा कसले गरिरहन्छ त्यो स्टरलाइजेसनमा खर्च हुन्छ, ऊ हुन्छ, सरसफाइ हुँदैन। त्यो एउटालाई लगायो, त्यसैलाई फेरि अर्को बच्चालाई लगायो भने त त्यसको इन्फेक्सन छ भने यसलाई त्यत्तिकै सर्छ। त्यसैले अहिले सकेसम्म त म त भन्छु कसैले पनि त्यो यो घरमा जुन मसिन त्यो भाप देवे भन्छ नि, त्यो चाहिँ लगाउँदैन लगाउनु। मैले अहिले भन्दै गरेको कसैले गर्ने भने घरमा लगाउनु नलगाउनु, घोप्टो तल गर्नु, मुख घोप्टो गरेर तल जाङमा राखेर बच्चालाई मुख घोप्टो तल पार्नु अनि उमालेको पानी राखिदिनु, सबभन्दा सजिलो। अलिक टाढाबाट हात नपोलोस्, पानी राखिदियो भाप मुखमा आउँछ, पङ्खा बन्द गरिदिने, मुखमा भाप आउँछ, बच्चाले सास लियो भने त वार्म जुन पानी तातिएको भाप जुन हुन्छ नि त्यो सबभन्दा पहिलो ट्रिटमेन्ट हो। त्यसले त्यो कफहरू पगालिदिन्छ, सिँगान पगालिदिन्छ, अनि सास लिनु उसलाई सजिलो हुने बित्तिकै चट्ट सुत्छ बच्चा, होइन? त्यति मात्रै केयर गऱ्यो भने र लुगा धेरै नलगाइदिनु, लुगा जहिले पनि यति लगाउनुहोस् जसले पसिना नआओस्, पसिना हुने बित्तिकै गाह्रो हुन्छ। भित्रको लुगा जहिले पनि सुती लुगा हुन्छ, कमसेकम पसिना अलिअलि भयो भने सोकिदिन्छ। नाइलनको त्यो उहरू ऊन लुगाहरू नै लगाउनु हुँदैन। लुगा हल्का लगाउने, उसलाई सास लिन अप्ठ्यारो हो भने सास त कमसेकम चलाउँछ नि उसले, बन्द गरेर एकदम टाइट लगाइदियो भने त हामीले हेर्न पनि सक्दैन र उसले पनि चलाउन सक्दैन। हामीलाई कसैले छातीमा 10 किलोको केही हालिदियो भने हामीलाई सास लिन गाह्रो हुन्छ नि। त्यो त चल्नु पर्ने नै हो। धेरै अप्ठ्यारो भयो भने जोरले गर्दाखेरि कोखा हानेको देखिन्छ, तर कोखालाई हामीले बाँधेर रोकिँदैन त्यो। त्यसैले हामीले त्यो खुल्ला राख्यो भने सास लिन सजिलो हुन्छ। त्यति गर्नु, नाकमा ड्रप हाल्नु, ज्वरो सरो केही छ भने त्यो गर्ने, भाप अलिअलि लगाइदिने, त्यो प्राइमरी उपचार हो। त्यो मोटामोटी मलाई लाग्छ 50 देखि 60% त त्यत्तिकै दुई चारचोटि यदि केयर गर्ने हो, सफा राखेर भने त्यत्तिकै ठिक हुन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबीयत खराब बा। साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo Hospital.
Nepal Indo Hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोर्नी, स्त्री तथा प्रसुति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
इतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एके जगह मिलेला।
आई हॉस्पिटल कहाँ बा?
Nepal Indo Hospital, Bhansar Road, Rajat Jayanti चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730।
पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
मेरी स्टोप सेन्टर वीरगंज के सूचना।
नेपाल सरकार से मान्यता प्राप्त मेरी स्टोप सेंटर वीरगंज में विगत लामा समय से प्रदान होते आ रहल सुरक्षित गर्भपतन, परिवार नियोजन और अन्य प्रजनन स्वास्थ्य सेवा के साथे मर्दाना लोग के खातिर वैक्सोटोमी और महिला लोग के खातिर मिनी लैब अस्थायी बंध्याकरण सेवा धमाधम हो रहल बा। अपन जरूरत अनुसार के सेवा लेके मौका के फायदा उठाई। ई सेवा आवे वाला पुष महीना के 10 गते तक मात्र संचालन होखे वाला बा।
संतान दबाव से ना, इच्छा से जन्माई।
मेरी स्टोप सेंटर वीरगंज, संपर्क नंबर 051 525446। संपर्क नंबर फेरू एक बार 051 525446।
विशेष जानकारी के खातिर मेरी साथी निशुल्क helpline 1143। Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफंक्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
This time check is sponsored by Nepal Indo Hospital, 24 घण्टा तपाईको सेवामा।
स्वागत छ यहाँहरूलाई यो छोटो व्यापारिक विश्रामपछि। कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर अशोक दास सरसँग कुराकानी गरेका छौँ र भर्खरै हामीले निमोनियाबारे उहाँसँग छलफल गऱ्यौँ। आउनुहोस्, डाक्टर साहबले पुनः यो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
हजुर।
डाक्टर साहब, अहिले नेपालमा रोटा भाइरसको खोप लाग्न थालेको छ। यो कस्तो खाले खोप हो डाक्टर साहब यो?
रोटा भाइरस डायरिया भन्छ होइन। रोटा भाइरस भनेको एउटा भाइरस हो जसले गर्दा डायरिया धेरैलाई बच्चालाई हुन्छ र जति सानो बच्चा छ त्यसमा चाहिँ धेरै जसो डायरियाको कारण चाहिँ यो रोटा भाइरस हो, जसलाई हामीले भन्छौँ नि सिजनल डायरिया या भाइरल डायरिया भनेर भन्छौँ। अनि मान्छेहरू धेरै डराउँछन् पनि र डर्ने खालको पनि हुन्छ। कस्तो भने त्यसमा अलिकति पनि त्यो खानेकुरा नआएर डायरिया मात्रै, खालि वाटरी डायरिया मात्रै, पानी पानी मात्रै आउँछ, केही पनि बग्दैन। त्यो जुन डाइपर लगाएको हुन्छ या केही कपडा राखेको हुन्छ त्यसमा केही पनि देखिँदैन, खालि पानी पानी हुन्छ। कताबाट पास भयो, पिसाब गरे हो कि पानीको दिशा गरे हो थाहै हुँदैन। त्यस्तो एकदम बढी भएर र एकैछिनमा के हुन्छ भने मान्छे चाहिँ एकैछिनमा एकदम सतसतै गलेर जान्छ, कि डिहाइड्रेसन हुन्छ, एकदम पानी जिउमा कम भएर जान्छ। त्यसैले त्यसमा चाहिँ केयर ठिक टाइममा भएन भने मान्छे चाहिँ बच्चाहरू बिग्रिन सक्ने चान्स चाहिँ धेरै बढी हुन्छ। त्यसैले यो डेन्जरस डायरिया हो र तथ्याङ्क अनुसार धेरै बढी बढी चाहिँ अमेरिकामा सबभन्दा बढी हुँदो रहेछ यो डायरिया भनौँ, रोटाभाइरल डायरिया डिजिज चाहिँ अमेरिका जस्तो देशमा पनि यति बढी हुँदो रहेछ यो डायरिया, यो रोटा भाइरसले गर्दा। त्यसैले यो रोटा भाइरस त्यहीँबाट खासै चल्यो, तर अरू देशहरूमा पनि सबै ठाउँमा भाइरस डायरिया चाहिँ चल्ने र भाइरसमध्ये चाहिँ रोटा भाइरस भन्ने यो किसिमको प्रजाति हो त्यसको भाइरसको।
त्यसले गर्दा चाहिँ सबभन्दा बढी डायरिया हुनेकोले यदि रोटा भाइरसको हामीले भ्याक्सिन आएको छ, राम्रो चिज हो, त्यो दिइसकेपछि कमसेकम रोटा भाइरल डायरिया जुन छ त्यो चाहिँ त्यसबाट चाहिँ हामी बाँच्न सक्छौँ, बच्चा चाहिँ बचाउन सकिन्छ। त्यसैले यो रोटा भाइरल भ्याक्सिन चाहिँ इन्ट्रोड्युस गरेको छ भर्खरै। त्यसलाई चाहिँ हामीले दुई खोप दुई डोज चाहिँ रोटा भाइरल डायरियाको बच्चाहरूमा जेनरली सबभन्दा बढी सानो बच्चाहरूमा नै हुने भएकोले त्यसलाई चाहिँ 6 साता र 10 साताको उमेरमा चाहिँ एक महिनाको फरकमा चाहिँ दुई डोज चाहिँ दिने गरिएको छ। त्यसले चाहिँ धेरै डायरियाबाट चाहिँ बचाउँछ। डायरिया हुँदै हुँदैन भन्ने त होइन, तर भयो भने डिहाइड्रेसन त्यति हुँदैन, त्यति पानी निस्किँदैन, फ्रिक्वेन्सी पनि कम हुन्छ, हुने चान्स पनि कम हुन्छ। त्यसले यो चाहिँ एकदम राम्रो चिज हो। त्यत्तिकै किन्न जाँदाखेरि 2000 3000 एक डोजको पर्न जान्छ। इन्डियाबाट पहिले मान्छेहरूले ल्याएर किन्थ्यो, अहिले गभर्मेन्टले दिएको यो धेरै राम्रो कुरा हो। त्यसैले त्यसलाई मिस गर्नु हुँदैन। फ्रीमा पायो भन्दैमा ए हाम्रा बच्चाको डायरिया नै के हो त भने डायरिया भएको बेला दिने कुरा होइन, त्यो बचाउनलाई दिने कुरा हो। पहिले दिइसक्यो भने डायरियाको जुन हुने कुरा छ हुनसक्छ, तर त्यो भयङ्कर रूपमा हुँदैन, जसले जानै लिने हो। त्यसैले रोटा भाइरल भ्याक्सिन चाहिँ एकदम राम्रो कुरा हो, त्यसलाई चाहिँ दिनुपर्छ। त्यो मुखबाट खाने पाउडर जस्तो छ, त्यसैले त्यति गाह्रो पनि होइन, इन्जेक्सन होइन, त्यसैले बच्चालाई खुवाउन पनि गाह्रो छैन, होइन। त्यसैले अनिवार्य रूपले दिनुपर्छ हाम्रो विचार।
डाक्टर साहब, अर्को समस्या यहाँ एउटा यो महामारीको बेलामा बालबालिकाहरूमा कुपोषणको समस्या बढ्ने सम्भावना पनि विज्ञहरूबाट आएको छ। तपाईँ एउटा बाल रोग विशेषज्ञ हुनुहुन्छ, यो महामारीको बेलामा बच्चाहरूमा कुपोषण के कसरी बढेको अनुमान गर्नुभएको छ?
बच्चाहरूमा यो महामारीको बेलामा कुपोषण हुने त अब एउटा यदि फिनान्सियली कमजोर भएर गयो, कसैलाई अब बेरोजगारी भइरहेछ, काम गर्न सकेको छैन, घरमा त्यो पैसाको तङ्गी भयो, खानेकुरा ल्याउन सकेन, त्यतिकै बजार बन्द छ, त्यसले गर्दा पनि कुनै कारणले कमी भयो भने मात्रै हो, नत्र भए खानेकुरा घरमा छ भनेपछि बच्चालाई केयर बढी पाइराखेको छ। अहिले कुपोषणवाला समस्या मेरो विचारमा त कम हुनुपर्छ। एउटै हो, इकोनोमिकली यदि ऊ साउन्ड छैन मान्छे, काम गर्ने मान्छे काम पाएको छैन भने त त्यतिकै गरिबीले गर्दाखेरि होइन, त्यसले मात्रै हो कुपोषणतिर हुन्छ। नत्र भए त जुन केयर पाइरहेका छन् मान्छेहरू, जुन बच्चाहरूले जुन केयर पाएका छन्, आमा बुवा दिदीबहिनी दाजुभाइ हजुरबुवा हजुरआमा जसको घरमा सङ्गोल परिवार छ हामीहरूका, त्यहाँ जुन केयर पाइराखेका छन् सबैले उसलाई नुहाउने, सफा गर्ने, घाममा राख्ने यस्तो कुराहरू भइरहेको छ। त्यस्तोमा चाहिँ कुपोषण हुनुपर्ने महामारीसँग डाइरेक्ट रिलेटेड होइन कि इन्डाइरेक्टली महामारीले कुपोषण गराउँदैन कि महामारीमा जुन एउटा बेरोजगारीले गर्दा, गरिबीले गर्दा, जस्तै बाढी पीडित भयो, बाढी पीडितमा सबै धान सान बगाएर लग्यो, उसको उब्जनी भएन भने घरमा अन्न आएन, काम गर्न पाइएन भनेपछि मान्छे चाहिँ ऊ हुन जान्छ कुपोषण। त्यसैले केयर राम्रो पाएकोले अहिले त म भन्छु राम्रो हो। एक पक्ष के भने कोरोनाको कुरा के भने मान्छेहरू त्यति सिरियस बच्चाहरू भइरहेको छैन, अरूको पनि केयर राम्रै भएको छ। मान्छे बाहिरको खानेकुरा खाँदैन अहिले, बाहिर ननिस्केपछि इन्फेक्सन हुँदैन, त्यसैले यो कुराहरूबाट धेरै बच्चाहरू स्वस्थ छन् अहिले मेरो विचारमा।
डाक्टर साहब, यो कुपोषणले बालबालिकाको स्वास्थ्यलाई कसरी असर पुर्याउँदछ डाक्टर साहब?
बच्चाको अब कुपोषण भन्नेकै कुरा पोषण नहुनु, पोषण नहुनु भनेको इम्युनिटीको लागि जुन हामी भन्छौँ सबभन्दा पहिले त खानेकुरा हो। खाना राम्रोसँग पायो भने उसमा तागत, कुनै बिमारीसँग लड्ने शक्ति पनि हामीसँग ठिक हुन्छ। कुपोषित बच्चाको छालाको बिमारी हुने, पेटको त्यो पाचन शक्ति कमजोर हुने, आँखा कमजोर हुने र तन्दो हुने, यस्तो कुराहरू, हड्डी कमजोर हुन्छ, क्याल्सियम कम हुन्छ, फ्र्याक्चर बढी हुने, रिकेट्स जस्तो बिमारीहरू, स्कर्भी जस्तो भिटामिनहरू जस्तो भिटामिन सी कम हुँदाखेरि हुन्छ, रिकेट्सको हड्डी कमजोर, क्याल्सियमहरू कम हुन्छ, कुपोषण भयो, खानेकुरा त्यो स्वस्थ खाने पाएन भने यस्तो बिमारी हुनेछ। र त्यो कमजोर भइसकेपछि त उसलाई त एउटा कमजोर हुने बित्तिकै डायरिया बढी हुन्छ, डायरिया बढी भएपछि वेट फेरि कम हुन्छ। त्यो एउटा भिसियस साइकल भन्छ, एउटा सर्किल जस्तै भयो। जस्तै डायरिया भयो, वेट कम भयो, वेट कम भएपछि फेरि डायरिया पनि हुन्छ। त्यसैले त्यसको म्यानेजमेन्ट अझै बढी राम्रोसँग गरेन भने चाहिँ त्यो बच्चा कमजोर हुँदै जान्छ, झन् झन् वेट कम भयो, कमजोर भएपछि झन् इन्फेक्सनहरू उसमा बढी आउँछ। जो हेल्दी बच्चाले चाहिँ अलिकति केही खाइदियो भने उसलाई अप्ठ्यारो हुँदैन भने त्यो कुपोषित बच्चालाई हामीले अलिकति चिसो, अलिकति तातो वा अलिकति धेरै कुनै मसला ससला खाने बित्तिकै पेट बिग्रिने हुन्छ, इन्फेक्सनहरू आउने, ज्वरो बढी आउने, त्यस्तो हुन्छ।
डाक्टर साहब, अहिलेको समयमा अभिभावकहरूलाई यो कुपोषणबाट बच्नलाई के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
र हेर्नु, एउटै फर्मुला के छ भने चाहिँ खाना दिनु पर्यो कुपोषणको लागि, अरू कोही उपाय छैन। तपाईँसँग जे खाना छ राम्रोको लागि हामीले प्रोटिन भनौँला, बहुत महँगो महँगो प्रोटिन पाइन्छ, त्यो खुवाउनलाई विदेशमा को कुरा छ, विदेशीहरूले पैसा बढी भएकोले त्यो खोज्ला, हामीलाई केही चाहिँदैन। शरीर कस्तो एउटा यन्त्र हो भने हामीले जस्तै भन्छौँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन्स भन्छौँ नि। गरिब मान्छेले तपाईँले देख्नुभएको छ मरुवाको रोटी या होइन कोदोको रोटी जुन खान्छ, कोदोको रोटी नुन थापेर खाँदा पनि मान्छेहरू एकदम हेल्दी हुन्छ, उनीहरूमा बलियो पनि हुन्छ। तपाईँको सबै गाडी घोडा यताउति गाडागुडी त्यो बैल गाई भैँसी सबै चढाउने, सबैलाई केयर गर्ने, त्यसलाई धुने दाने कति काम गर्छ उनीहरूले। तर हामी चाहिँ त्यो एकदम छाने छानेको एकदम खानेकुरा खाने मान्छेहरू हाम्रो शारीरिक रूपमा कमजोर हुन्छ। तर गाउँको मान्छेले त्यस्तो खान पाएको छैन। त्यसैले शरीर कस्तो बनेको छ भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यिनीहरू नै एकबाट अर्कोमा परिवर्तित हुन्छ। यदि हामीले एउटा कुरा मात्रै राम्रोसँग पेट भरेर राम्रोसँग खान पायो भने शरीरमा गएर त्यो अलिकति टाइम लाग्छ, कार्बोहाइड्रेटबाट प्रोटिन पनि बन्छ, चाहिने चाहिने कुराहरू शरीरको चाहिँ त्यसैबाट कन्भर्ट भएर बन्न जान्छ। यो सिस्टम छ शरीर। डाइरेक्ट भयो भने सजिलोसँग पाउने, इन्डाइरेक्टली भयो भने त्यो टाइम लागेर एसिमुलेट भएर बनाउने हो। त्यसले हामीले जे चाहन्छौँ बच्चाहरूको केसमा, मेन मेरो डिपार्टमेन्ट बच्चा भएकोले जुन पहाडिया समुदायहरूमा जुन छ, पहाडतिर हेर्नुहुन्छ सात रङको अन्नहरू जुन छ भुटेर पिसेर सबलाई बनाएर हलुवा बनाएर खुवाउँछ, सतरङ्गा भन्छ। त्यो बडा राम्रो कुरा हो र त्यसैलाई फलो गरेर अहिले चाहिँ यो एलजीवालाले भनौँ न, यो चौधरी ग्रुपले चाहिँ उता ऊ के अरे के भन्छ यो डब्बा नै बनाइदिएको छ, जसमा कि तपाईँको यो ऊ नै पाइन्छ, के अरे सारा चिज सतरङ्गा मिलाएकै त्यस्तै यो के भन्छ त्यसलाई,
लिटो, सर्वोत्तम लिटो, पोसिलो आहार,
त्यो उनीहरूलाई सातो अन्न मिलाएर बनाउँछ, त्यसलाई के भन्छ,
लिटो।
लिटो होइन, सर्वोत्तम पिठो भनेर, सर्वोत्तम लिटो, सर्वोत्तम पिठो भनेरै आइरहेको छ, सर्वोत्तम भनेरै आइदियो। सबैभन्दा त्यसको नाउँ पनि बडा राम्रो छ, सर्वोत्तम, सर्वोत्तम, सबैभन्दा राम्रो उत्तम। अरू केही पाइँदैन भने कि त हामीले बनाउन भनेपछि मधेसमा हामी जेनरली देख्छौँ कि हाम्रो परिवारमा मधेस समुदायले त्यो सात रङको अन्न पिसेर सुकाउने भुट्ने त्यति मेहनत गर्न सक्दैन। पहाडमा त्यो मान्छेले बोको डोको बोकेर र त्यसमा बच्चा राख्छ, तर सारा अन्नलाई गरेर धेरै मेहनती हुन्छ त्यहाँका लेडिजहरू। र तिनीहरूले सारा अन्नलाई सुकाएर पिसेर फिटेर सबलाई बनाएर सात रङको अन्नहरू त्यो पिठो बनाएर सर्वोत्तम पिठो भन्छ त्यहाँको, त्यसैलाई फलो गरेर यहाँ सर्वोत्तम भनेर बनाएको छ। जस्तै यो ऊहरू छ के अरे सेर्लेकहरू छ, सेर्लेकहरू 400-500 रुपियाँ पर्छ भने सर्वोत्तम अहिले पनि, पहिले धेरै कम थियो, अहिले पनि अलिकति महँगो बनायो समयअनुसार, तर 200 225मा पाउँछ। त्यो एकदम राम्रो छ, केही गर्नु पर्दैन। सानो बच्चालाई 6 महिना 1 वर्षसम्मको बच्चालाई त्यही खुवाए पनि हुन्छ, अरू केही खाएन भने त्यसमा खुवाउँदाखेरि के भने स्वाद त्यसको मिठो नहोला, त्यसमा तपाईँहरूले मह मिलाउनुहोस्, ज्याम मिलाउनुहोस्, दुध मिलाउनुहोस्, दही मिलाउनुहोस्, अलिक दाल मात्रै छेटेर हुन्छ भने खुवाउनुहोस्। तर त्यसैलाई मात्रै खुवाइदिए पनि सानो बच्चा 6, 7, 8 महिनासम्मको लागि त त्यसै मात्रै खुवाइदियो भने हेल्थ त्यत्तिकै राम्रो हुन्छ। 6 महिनादेखि 1 वर्षसम्मको लागि त्यो त एकदम सर्वोत्तम आहार नै त्यो भयो। उसिनेको अन्डा भयो, दाल भयो, सुजीको हलुवा भयो, मतलब अरू केही खुवाउनु सक्नुहुन्न। त्यही डब्बा चाहिँ 7-7 दिनमा एउटा डब्बा लिएर गएर त्यसलाई दुधमै पनि भए पनि हुन्छ, मनतातो पानीमा मिसाएर भए पनि तपाईँले मजासँग खुवाउनु सक्नुहुन्छ। त्यो कम्प्लिट फुड जस्तो छ यदि केही गर्न सक्नुहुन्न। नत्र भए या त जाउलो बनाउनुहोस्, खिचडी बनाएर सबै कुरो जति तरकारी दाल तरकारी, चामल जे छ तपाईँले सबै भने एकदम राम्रोसँग गलाएर त्यो खिचडी उज्यालो बनाइदिनुहोस्, त्यही खुवाउनुहोस्, सबभन्दा राम्रो हो तपाईँको गरिब मान्छेको लागि गरिब।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जसरी अहिले सायद यो कोरोना भाइरसले हामीलाई सिकाएको छ बच्चालाई केयर गर्न, जसले गर्दा बच्चाहरू अहिले वास्तवमा हेल्दी छन्। अहिले स्कुल गोइङ बच्चाहरू पनि बिमारी त्यति साह्रो परेको जस्तो मलाई लाग्दैन, उनीहरूको सङ्ख्या अहिले कमै छ बिरामी परेको। त्यति दिनसम्म हस्पिटलहरू सबै बन्द हुँदा पनि कहीँ पनि बच्चाहरू धेरै मरेको भन्ने सुनिएको छैन, त्यो राम्रो कुरा हो। यसैबाट पनि हामीले सिक्नुपर्ने के भने चाहिँ बच्चालाई केयर चाहिन्छ। बच्चालाई धेरै महँगो कुरा र यो ड्राई फ्रुट्सहरू, जङ्क फुडहरू खुवाउने होइन कि जुन हामीसँग छ घरमा सबैसँग हुन्छ, चामल दाल त हुन्छ नि, नुन तेल त हुन्छ नि, अलिक तेल हाल्ने चामलहरू सबै मिलाएर जे छ त्यसैलाई सफा रूपमा बाहिरको खानामा मिश्रित नहुने जे छ त्यो खानेकुराहरू, त्यही बारीको झाडीको खानेकुराहरू सब मिलाएर सफा सुथरा गरेर उसलाई बच्चाहरूलाई सफाइ राख्ने, लुगा मात्रामा लगाउने, सरसफाइ मात्रै गऱ्यो भने बिमारी त्यत्तिकै पनि धेरै कम हुन्छ। त्यस्तै भइराखेको छ। त्यसैले अहिले सिकेको कुरालाई हामीले चाहिँ आफ्नो व्यवहारमा चाहिँ लागू गऱ्यो भने सायद हाम्रो बिमारीहरू हुँदैन। साथसाथै एउटा कुरा बिर्से जस्तो छ, जुन खोप लगाउने जुन छ, रोटा भाइरसको त हामीले कुरा गऱ्यौँ, कुपोषणको एउटा कारण चाहिँ खोप नलगायो भने, खोप लगायो भने बिमारीहरू पनि धेरै कम हुन्छ मात्रामा, निमोनियाहरू पनि, डायरियाहरू पनि। त्यसैले खोप जुन छ समयमा चाहिँ सबैले लगाउनु होला, त्यसले गर्दा बच्चाहरूको जोखिम चाहिँ कम हुन्छ होइन।
हस् त, अत्यन्त व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर अशोक दास सरसँग। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।